हामी अहिले चाहिँ तपाईहरुले देखिराख्नु भएको छ कालाबन्जर विप्लव भाइको घरमा जाँदैछु। हामी विशेष गरेर आज रक्षाबन्धनको दिन छ। हामी कालाबन्जर घुम्नको लागि गइरहेको तपाईहरुले यो भिडियो देखाइरहेको छु। यो कालाबन्जर पुगिसक्यौँ अहिले चाहिँ हामी। तपाईहरुले देख्न सक्नुहुन्छ कालाबन्जर एकदम सुन्दर दृश्य, हेरौँ हेरौँ लाग्ने एउटा ठाउँ, एउटा गाउँ छ त्यहाँ। धेरै लोकप्रिय त सुन्दर दृश्यहरू देख्न सकिन्छ तपाई हामीले। बादल पनि त्यति सफा मौसम छ आज। साह्रै रमाइलो गाउँ कालाबन्जर, हामीलाई एकदमै राम्रो लाग्ने यो ठाउँ रहेको छ। यहाँ विशेष गरेर बाली नालीहरू पनि एकदमै सप्रेर रहेको हामीले देख्छौँ। जताततै खेतीपातीको जग्गाहरू देख्छु। यो खेतीपाती चारैतिर त्यहाँ राम्रो खेतीपाती भएको हामीले महसुस गरेको छौँ र देख्न सक्नुहुनेछ तपाईँ आफैले पनि कालाबन्जर एउटा खेतीयोग्य जग्गाको एउटा ठाउँ पनि हो र त्यहाँ हेर्न लायक ठाउँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ घुम्न पनि जानुहोला। कालाबन्जर ठाउँ एकदम पूर्वको राम्रो ठाउँ, एउटा राम्रो बस्ती भएको ठाउँ हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चराहरूको पनि, चराचुरुङ्गीहरूले पनि चिरिबिरिरहेको देख्न सक्नुहुनेछ। जताततै एउटा जङ्गल, एउटा फुलबारी, सबै बस्ती, बाटो, सबै चिज मिलेको एउटा राम्रो ठाउँ कालाबन्जर यो पूर्वको एउटा गन्तव्य ठाउँ पनि हो। धेरै व्यक्तिहरू यहाँ घुम्न पनि आउनुहुन्छ, हामीलाई थाहा छ। तपाईँहरू जो आउनुभएको छैन यो भिडियो हेरेर आउनु लाग्नुहुनेछ, आउनुहुनेछ। र यो विशेष गरेर यहाँ विभिन्न फलफुलहरू पनि, सागसब्जीहरू, तरकारीहरू पनि रोप्ने देखिन्छ। यो तरकारीको बोट बिरुवा पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँ राम्रो तरकारी फल्छ। तरकारीहरू आलु, विभिन्न काँक्राहरू लगायत अन्य सागसब्जीहरू पनि आउँछ। थाङ्रा लगाएर चाहिँ यहाँ देखिरहेको तपाईँ देख्न सक्नुहुन्छ। त्यहीँबाट फलेको एउटा आलु, लोकल आलु हो, यहाँ पहाडको आलु, जस हामीलाई कोसीले दिनको लागि बहिनी र उहाँ चाहिँ आमाले चाहिँ एकदम प्रायः सायद हाम्रो झोलामा हालिराख्नु भएको छ। उहाँ हामीलाई स्वागत गर्दै हुनुहुन्छ कोसेली दिएर। तपाईँहरू पनि जानुहुन्छ भने कोसेली यसरी लिएर आउनुहोला, हामीले चाहिँ दिन पाएको छु। र अब हामी तयार भएको छौँ। रक्षाबन्धन पूजाको सामग्रीहरू तपाईँले देख्नुभयो अहिले भर्खरै। र अहिले हामी चाहिँ मेरो प्रनिशा, यो चाहिँ विप्लव, उहाँ दुईजनाको रक्षाबन्धनको लागि भेटघाट भइरहेको अवस्था छ। र अब टिका ग्रहण गर्दैछ। एउटा चेली, एउटा माइतीको एउटा सद्भाव भन्ने एउटा रक्षाबन्धन, जहाँ भाइको कल्याण होस् र चेलीको एउटा कल्याण होस् भनेर, वर्षौँभरिको कल्याण होस् भनेर यो रक्षाबन्धन चाहिँ बाँधिन्छ। जसले गर्दाखेरि धेरै कुराहरू हामीले देख्न सक्छौँ। सधैँ रक्षा होस् भाइ तिमीलाई, खुसी हुनु भनेर रक्षाबन्धन चाहिँ बाँधिन्छ। वर्षभरि रक्षाको एउटा हिसाब होस्, खुसी होस्, सुखी होस् भन्ने कामना गरेको हुन्छ। यस्तै यस्तै आजको रक्षाबन्धनको विशेष विशेष समयमा दिदी र भाइको अथवा भाइको र दिदीको, दिदी भाइ, भाइ दिदीको चाहिँ एउटा सम्बन्ध हो। त्यो सम्बन्ध एकदम अटल रहोस् भनेर यो चाहिँ भिडियो तयार पारेको छ। यो सद्भावनाका साथ यो भिडियो तयार पारेको हो। र अब फेरि पनि भाइको पालो छ। यसरी नै मलाई रक्षाबन्धनमा बोलाउनु भनेर दिदीले पनि मनबाट भएको छ। भाइ एकदमै खुसी चञ्चलको स्वभाव देखिरहेको छ। अझ भाइले पनि टिका लगाई ग्रहण गरिरहेको छ। आफ्ना दिदीलाई आशीर्वाद पनि दिइरहेको देख्छौँ र दिदी पनि खुसीका साथ ग्रहण गरिरहेको हामीले भिडियोमा देखिरहेका छौँ। र यस्तै यस्तै भिडियोहरू तपाईँहरूले हेर्नुहुन्छ भने फेरि पनि हामीलाई अन्तिमसम्म हेरिराख्नुहोला। भाइले दक्षिणा पनि धेरै दिनुभयो भनेर दिदी मक्ख परिरहेका छन्, दक्षिणा हाँस्दैछन्। दिएको दिएकै गर्दाखेरिमा पनि अलि अचम्मित रूपले भाइले दिइरहेको अवस्था छ। फेरि भाइको पालो, यो एउटा सद्भावना हो, जसले गर्दा रक्षाबन्धन भनेको एउटा त्यो डोरीले वर्षभरिको रक्षा गरिदिन्छ। दशा ग्रहदेखि लिएर अनेक कुराहरूलाई रक्षा गरिदिने भन्ने एउटा सद्भाव र एउटा धर्म आस्था छ। त्यो आस्थाकै रूपमा यसरी रक्षाबन्धन गरेको नेपाल अधिराजभरि र देश विदेशमा पनि यसरी रक्षाबन्धन दिइरहेछ। भाइले आशीर्वाद दिनुभयो खुसीको साथमा, दिदी तपाईँ पनि खुसी रहनुहोस्, तपाईँलाई पनि केही अप्ठ्यारा नपरोस् भन्ने भाइको कामना छ, दशमलव बिन्ती गरेका छन्। र त्यस पछाडिदेखि दिदीभाइको फेरि मनोरञ्जन जान्छ, टेलिभिजन हेर्दै रमाउँदै गरिरहेको अवस्था तपाईँ देख्न सक्नुहुनेछ। र प्रनिशा दिदीले आउनुभयो, धन्यवाद दिदी भनेर भाइ बोलिरहेको अवस्था छ। त्यो भने चाहिँ तपाईँले सुन्नु पाएन। यो चाहिँ हाम्रो कान्छी बहिनी हो, आन्टी भनेर प्रनिशाले भन्छ। ऊ एकदमै लजाउँदो रहेछ, लजाउने स्वभाव, क्यामेरा देख्ने बित्तिकै लुक्ने रहेछ र टेलिभिजन हेरिरहेका छन्। दिदी र भाइको एउटा सद्भाव छ त रमाइलो गरिरहेको क्षणहरू तपाईँहरू देखिराख्नु भएको छ। यस्तै यस्तै क्षण देशभरमा तपाईँहरू सबैले दिदीले भाइले, भाइले दिदीलाई यसरी समानता होस्, यस नै हामीले देखाउन गइरहेको छु। यो कायम रहोस्, सदा कायम रहोस् भन्ने सन्दर्भका साथ यो भिडियो हामीले तयार पारेको छ। र यो भिडियो मन परेमा तपाईँहरूले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र सेयर पनि गरिदिनु होला। युट्युब च्यानल हेर्नका लागि तपाईँ सुनसरी खबर ओटिभीमा सर्च गरेर हेर्न सक्नुहुन्छ। सब्सक्राइब पनि गर्नुहोला र हामीलाई साथ दिनुहोला भन्ने तपाईँहरू सबैलाई हामी धन्यवाद।